जबरजस्ती करणीको आरोप लागेका नेकपा नेता निवर्तमान सभामुख कृष्णबहादुर महरालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यस्तै कांग्रेस नेता अफ्ताब आलम पनि ज्यान मारेको आरोपमा थुनामा छन्। यति गम्भीर अपराधको आरोपमा कानुनी कारवाही सुरु हुँदा समेत ती नेतालाई सम्बन्धित दलहरूले भने अझै संरक्षण दिइरहेका छन्।
पूर्वसभामुख महरा नेकपाको शक्तिशाली नेता हुन् भने कोइराला परिवारको छत्रछायामा आलमले पनि कांग्रेसमा प्रशस्तै अवसर पाए। यतिखेर दुवै नेता अपराधको आरोपमा प्रहरीले अदालतको अनुमति लिएर थुनामा राखेको छ। तर दुवै नेता आबद्ध दल नेकपा र कांग्रेस कसैले पनि पार्टीबाट कारवाही गरेको छैन। मुद्दा किनारा नलाग्दासम्म सांसदका हैसियतले कुनै काम गर्न नपाउने भए पनि पार्टीमा उनीहरूको हैसियत यथावत छ। आखिर आपराधिक गतिविधिको आरोप लागेका नेताप्रति पार्टीको यति धेरै मोह किन?
यस्ता मान्छेहरूले त एउटा तपाईँको भिड जम्मा गरिदिन सकिने भयो। अर्कोतिर के हुन्छ, रिसोर्सेसहरू कुराहरू आउँछ। यस्ता व्यक्तिहरूबाट त हो रिसोर्सेसहरू कलेक्सन हुन सक्ने। त्यसले गर्दा तपाईँको पार्टी सञ्चालन होला या पार्टीको तपाईँको मुभमेन्टको कुराहरू आउँछन्। त्यसैको डरले के हो भनेपछि पार्टीले अर्को एकतिर के छ भनेपछि सरकारमा भइरहेको पदबाट पनि हटाउन खोज्ने र अर्कोतिर के छ भनेपछि जुन पार्टीभित्र जुन उसले होल्ड गरिरहेको पद छ नि त्यो पदबाट पनि हटाउन खोज्ने कारण चाहिँ त्यही हो जस्तो लाग्छ मलाई त।
ज्यान मार्ने र जबरजस्ती करणीको अभियोगमा थुनामा परेका आलम र महरा पहिलो पटक विवादित भएका होइनन्। यसअघि पनि थुप्रै पटक उनीहरूमाथि कानुन विपरीतका गतिविधिमा संलग्न भएका प्रकरण बाहिर आएका थिए। तर राजनीतिक शक्तिको आडमा उन्मुक्ति पाउँदै आएको देखिन्छ। अझ आलमले त आफूमाथिको कानुनी कारवाही विरुद्ध सडकमै शक्ति प्रदर्शन गरे। यसैगरी विमानस्थल जस्तो संवेदनशील ठाउँमा तोडफोड र हुलदङ्गा गरेको आरोप लागेका अर्का सांसद प्रमोद शाहलाई त पार्टीले कारवाही गर्नुको साटो उल्टै विज्ञप्ति निकालेर बचाउ गरेको छ। यसले अगुवा राजनीतिक दल नै आपराधिक क्रियाकलापमा मुछिएका आफ्ना नेता कार्यकर्तामाथि स्वतन्त्र छानबिन र कारवाहीको पक्षमा नरहेको देखाउँछ।
धेरै कुराहरूमा दलहरू चुकेका छन्। अब पहिला हामी यो दल भन्ने बित्तिकै झन्डा, दर्शन, हैन, यिनीहरूको आचार संहिता, अनेक कुराहरूले हामी एउटा दल बन्छ भन्थ्यौँ। अहिले पछि पछि डन्डा र अन्य कुराहरूले दल बन्ने परिस्थिति आयो। यसमा फिलोसफी, दर्शन भन्ने कुराहरू हराउँदै गयो। त्यो कारणले यो निकै वर्ष पछाडिको प्रगतिले के ल्यायो भन्दाखेरि चाहिँ अलिकति दलभित्र अनुशासनहीनता।
कानुनी प्रक्रियालाई सघाउन र छानबिनलाई निष्पक्ष बनाउन पनि दलहरूले आफ्ना नेता कार्यकर्तामाथि फौजदारी कसुरको आरोप लाग्दा सदस्यता निलम्बन गर्न सक्नुपर्ने हो। तर सार्वजनिक पद र राजनीतिक दलको सदस्यतालाई कानुनी कारवाहीबाट बच्ने हतियार बनाउन खोजिँदा समेत ती दल मौन बस्नुले विधिको शासनप्रतिको प्रतिबद्धतालाई नै कमजोर रहेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।